दर्शकबिन, 30 वर्ष अगाडिबाट मुगलान धन कमाउन गएका श्रीमान हराएपछि श्रीमती चेम्जोङनी ठुली झापा र इलामको बोर्डर सुखानीबाट रुँदै श्रीमान खोज्दै हामीसँग मिडियामा आउनुभएको छ।
म रुन्न भन्छु कि तर पनि अब कहाँ कहाँ त त्यो जस्तो कथाले चाहिँ अब त्यस्तै बनाउँदो रहेछ। म सेवारो, मेरो चाहिँ मिरा चेम्जोङ हो।
दिदी सेवारो, शुभ नाम तपाईँको? तपाईँलाई ठ्याक्कै चिन्ने नाम चाहिँ अरू गाउँघरमा चिन्ने नाम
हजुर, मिरा चेम्जोङ भन्दा पनि चिन्छन्, अब चेम्जोङ ठुली भन्दा पनि चिन्छ।
चेम्जोङ ठुली भन्दा पनि चिन्छ।
हजुर,
तपाईँको हराइरहेको 30 वर्ष अगाडिबाट हराइरहेको श्रीमानले चाहिँ के भनेर चिन्छ तपाईँलाई ठ्याक्कै?
अब चेम्जोङ ठुली भन्दा पनि चिन्नुहुन्छ, अब मिरा चेम्जोङ पनि भनेर।
ए चेम्जोङनी ठुली भन्दाखेरि ए मिरा भन्दा चिनिहाल्छ पहिला ए जस्तो तपाईँको श्रीमान धन कमाउन मुगलान जानुभयो, भारतको चाहिँ कुन ठाउँ जानुभयो?
हजुर, अब नागरिकको नाम चाहिँ त्यति खासै अब मलाई थाहा छैन, अर्कै छ। आसाम नागायल भन्नुहुन्थ्यो, अब पहिला पनि जाँदै आउँदै गर्नुहुन्थ्यो।
ए
अब पहिला पनि जाँदै आउँदै गरेरै मलाई पनि मग्नी बिहे नै गर्नुभएको।
मगनी बिहे गर्नुभयो भनेपछि मुगलान गएका श्रीमानको नाम चाहिँ
हजुर, मागेर बिहे गर्नुभयो। हर्क लिम्बू
हर्क के थरी लिम्बू?
खापुङ।
हर्क खापुङ लिम्बू।
हजुर।
ए भनेपछि उता आसामको नागाहिल जानुभएको थियो।
हजुर,
नागाहिलमा त नागिनी केटीहरूसँग विवाह गरेर बस्न पाइन्छ अरे होइन?
होइन त्यो त यस्तो नि, अब त्यो पुरै भन्नु पर्छ। बस्नु न भाइ, मुढा लगेर। त्यो चाहिँ जस्तो मेरो ससुराले चाहिँ 32, मेरो श्रीमान चाहिँ 20 साले अरे होइन।
ए
अब उहाँको चाहिँ यहाँको नागरिकता छैन होइन।
तपाईँभन्दा कति वर्ष जेठो?
मभन्दा म 27 साले भनेपछि 7 वर्ष जेठो हुनुहुन्छ होला।
7 वर्ष जेठो। नागाहिलमै जानुभयो उहाँ आसाम?
जस्तो यहाँ हाम्रो ससुरा चाहिँ यही हो वार्ड चाहिँ। अब अहिले चाहिँ पहिला चाहिँ वार्ड नम्बर 7 थियो है, अहिले चाहिँ अर्जुनधारा अब नगरपालिका 3 भएको छ। अनि कुम्बिटार। अनि यहीँदेखि चाहिँ मेरो ससुराले चाहिँ जस्तो मेरो श्रीमान 20 वर्षको हुनुहुन्थ्यो भने 32 सालमा पुऱ्याउनु भएको भने 12 वर्षको हुनुहुन्थेछ।
ए सानै सानै आसामको नागाहिलमा 12 वर्षकै उमेरमा ससुराबोले पुर्याउनु भयो।
हजुर, 12। त्यहाँ चाहिँ हजुर, त्यहाँ चाहिँ खापुङहरू थुप्रै हुनुहुन्छ अरे होइन।
ए आसामको नागाहिलमा?
जस्तो अथवा आसाम भनेपछि नागाहेल हो अथवा आफू त गएको छैन।
आसाम राज्यमा अथवा जे होस् आसाम फाल्टो डिस्ट्रिक्ट भर पऱ्यो, इन्डियाको आसाम।
हजुर, आसाम भनेपछि जस्तो मेरो ससुराको भनाइअनुसार अथवा मेरो श्रीमानलाई पुऱ्याए अनुसार चाहिँ त्यहाँ खापुङहरू धेरै हुनुहुँदो रहेछ अथवा दाजुभाइ के हो है।
ए
त्यहाँ चाहिँ अब म पनि यहाँको जग्गा जमिन बेच्न नभए पनि ब्याज पराउनी लाएर जाने भनेर जस्तो यो साल 32 सालमा चाहिँ मेरो श्रीमानलाई उहाँ पुऱ्याउनु भएछ है। पुऱ्याउनु भएर अनि अब एक दुई महिना बस्नुभयो होला। अनि मेरो ससुरा फर्किनु भएछ। फर्केर चाहिँ फेरि अब अर्को वर्ष जाउँ है भन्दा चाहिँ मेरो ससुरा यहीँ बित्नु भएछ होइन।
ए
त्यतिकै बित्नु भयो। अब बाउ यता बित्यो, अब मेरो श्रीमानलाई थाहा भएन 12 वर्षकोलाई होइन।
सानो मान्छेलाई थाहा भएन।
हजुर, अनि 12 वर्षको भनेपछि एकैचोटि त्यस्तै 40, 42, 43 सालतिर होला रिटर्न आउनु भएछ।
आउनुभयो मुगलानबाट, आसामबाट धन कमाएर आउनुभयो।
जस्तो आसामबाट यहाँ आउनुभयो।
ओहो हो।
बाउ मरो मरेन त उसलाई थाहा भयो कि भएन त्यो चाहिँ अब होइन, मलाई पनि थाहा भएन।
ए
अनि यहीँ आएर अब बाउको के के से अब यस्तो आफ्नो रीतिअनुसार गर्नुभयो अरे। अनि गर्नु भएपछि अनि त्यो के के गरेपछि अब त्यतिकै फेरि गयो होइन।
आसामै जानुभयो, मुगलानै पस्नुभयो, आसामै जानुभयो।
आसामै जानुभयो, उहीँ जानुभयो जस्तो पहिला पुराकै ठाउँमा होला होइन भनाइअनुसार चाहिँ।
ए
अनि जानु भएपछि अनि 42, 43 अब त्यतिखेर फेरि जस्तो त्यसको 2 वर्ष बादमा आउनुभयो होला। उहाँको चेलीहरू चाहिँ एकजना दिदी यहाँ होइन, यहाँ माइनगर 4मा गुरुङसँग, अब नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, तर त्यहाँ गुरुङ 4मा चाहिँ जेठी दिदी, हजुर गुरुङसित।
ए के नाम? के नाम? ए जस माई नगरपालिका वडा नम्बर 4 मा हुनुहुन्छ, विवाह गरेर जानुभएको छ। ए
अनि कान्छी चाहिँ यहाँ तल यही 7 नम्बरै हो, जस्तो लिङदमसँग थियो होइन।
ए
लिङदमसँग हुँदाखेरि चाहिँ अब त्यहाँ आउँदै जाँदै 2 वर्ष 3 वर्षमा चाहिँ आउँदै जाँदै गर्दै अब मसँग हजुर दिदी भएनको भन्दा पनि अब मेन चाहिँ बहिनी ज्वाइँकोमै बस्नुभयो होला।
दिदी भेनाको घरमा आउँदै जाँदै गर्नुभएको। ए बहिनी जयको। ए हे अच्छा।
अनि अब जस्तो मसँग परिचय भयो, चिनजान एउटै वार्डमा भएपछि होइन।
चेम्जोङनी ठुली भनेपछि मिरा लिम्बू त्यति बेला प्रख्यात नाम, टाइटल नाम होइन, राम्री पनि मान्छे।
हजुर, चिनजान भयो। हजुर, अब ठिकै अरूको नजरमा कस्तो छु तर म मेरो लागि राम्रो छु नि। त्योभन्दा अरूले जेसुकै भनोस् त, म मेरो नजरमा ठिकै छु त।
त्यति बेला होइन, त्यो बेलामा साह्रै राम्री। अनि हर्क खापुङको सँग कसरी कन्ट्याक्ट भयो?
अनि हजुर चिनजान भयो होइन।
अच्छा।
अनि परिचय भएपछि लगभग हाम्रो परिचय चाहिँ 3-4 वर्ष भएपछि पछाडि फेरि अब परिचय भयो, बोल्यौँ हाँस्यौँ होइन।
ए
त्यतिखेर अब चिठीको आर्दन पार्दन थिएन, त्यस्तो त थिएन।
ए प्रेमपल पनि भयो, लेटर प्याडहरू भएन?
अनि जानुभयो है, जानु भएर चाहिँ एकैचोटि जस्तो 49 सालमै आउनुभयो होला हौ।
ए
49 सालमा आउनुभयो होला। अनि मलाई मग्नी नै मागेरै बिहे गर्नुभयो।
डाइरेक्ट माग्नु भयो।
यहाँ दिदीको घरमा भित्रायो मलाई, भित्राउनु चाहिँ।
ए, भनेपछि 4 नम्बरमा।
हजुर।
भनेपछि अहिलेको हालको दानाबारी, साबिक दानाबारी, शुक्रबारी बजार होला है दिदी?
यहाँ। त्यही तपाईँहरूको त्यो लोकेहरू छ नि, त्यसकै घर परतिर है, त्यहीँ सुखानी।
ए अँ, ए यहीँ नै सुखानी पो? ए अँ, दिदीको घरमा भित्र्याउनु भयो।
मलाई त्यहाँ भित्राउनु भयो। अनि भित्राएपछि अब
ए, कति वर्षको हुनुहुन्थ्यो हर्क खापुङले तपाईँलाई भित्र्याउँदा त्यति बेला?
म अब 27 साले मान्छे 49 सालमा बिहे भयो भनेपछि कति वर्षको थियो त?
साह्रै सानी है, 27 सालको त सानै नै हो नि त, उमेरदारी बिहे गर्ने उमेर पुगेको।
सानी होइन, पुगेको 23 वर्ष।
चिटिक्क पऱ्यो कि राम्री गोरी होइन केटी?
ठिकै छु त। बिरु भाइलाई अहिले म।
अनि त्यहाँदेखि के के भयो सुनाउनु न कथाहरू।
अनि बिहे गर्नुभयो।
यही
बिहे गरेर अब दिदी भेना अब कुटुम्बको घरमा बस्ने त उयो भएन होइन। मेरो पनि यता अब आमा एक्लै होइन। अब जस्तो म यता आएपछि अब उहाँ पनि आउनुभयो। अब जस्तो यहीँ नै बस्यौँ अब आमा।
ए अँ, ए भनेपछि तपाईँकै घरमा आउनुभयो, ससुराली नै बस्नुभयो हर्क खापुङ दाई।
हजुर। अनि मेरो नानीहरू पनि थियो, ए मेरो आमा हुनुहुन्थ्यो होइन।
ए हजुर।
अनि त्यतिकै मलाई बिहे गर्नुभयो वैशाख अन्तिममा।
कति सालमा बिहे गर्नुभयो हर्क खापुङले तपाईँलाई?
हजुर, ए को ल
के भन्नु भन्नु, हामी कथा गरौँ न, बिजी हुनुहुन्छ भन्नु न। त्यहाँदेखि के के भयो?
के अरे 49 साल मलाई वैशाख अन्तिममा बिहे गर्नुभयो है।
49 सालको वैशाख अन्तिममा।
49।
छोराछोरी के जन्म्यो त्यहाँदेखि?
अब त्यतिखेर नजन्मिकनै अब भएन त्यतिकै।
ए अँ,
अनि बिहे गरेर 49 साल, 49 सालै होला।
हजुर।
अनि अन्तिममा बिहे गरेर मलाई वैशाख अन्तिममा बिहे गर्नुभयो भने जेठ एक महिना बस्नुभयो, बाँकी असारमा जाइहाल्नु भयो है कमाउनुलाई।
फेरि गइहाल्नुभयो। त्यस पश्चात
त्यतिखेर चाहिँ त्यो दसैँ हाम्रो अब लिम्बूको त पहिलो दसैँ पऱ्यो नि त, आउने दसैँ त म दसैँमा आउँछु भनेर जानुभयो।
ए अँ सुँगुरको फिलाहरू लानु पर्यो।
पऱ्यो नि त होइन रीतिअनुसार त।
सुँगुर लानु पर्यो।
अनि जानुभयो, आउनु भएन। अब आउनु भएन, आउनु भएन उहाँ,
भनेपछि पहिलो दसैँमा हर्क खापुङ आउनु भएन, तपाईँको श्रीमान फर्किनु भएन मुगलानबाट।
आउनु भएन।
त्यस पश्चात के के भयो?
अनि नआएपछि एकैचोटि अर्को दसैँको जस्तो अर्को वैशाखमा त फेरि 50 साल लागिगयो नि त होइन। 50 साल लागेपछि 50 सालको भदौमा आउनुभयो।
ए अँ
भदौमा आउँदा चाहिँ मेरो जेठा छोरा अब भनौँ गर्भ बस्यो होइन।
ओहो हो,
गर्भ बसेपछि त्यही दसैँ हाम्रो पहिलो दसैँ भयो।
लकी लकी छोरा पेटमा आयो।
पेटमा आयो। अनि भदौमा आउनुभयो। भदौ, असोज, कार्तिक, मङ्सिरमा फेरि जानुभयो।
फेरि जानुभयो।
जानुभयो।
ए
अनि जानु भएपछि एकैचोटि जस्तो कति सालमा आउनुभयो त एकैचोटि?
49 50 51 साल भनेपछि
अब 51 साल मेरो छोरा जस्तो दिपेन त्यस्तै 1 वर्ष कति महिनाको हुँदा फेरि आउनुभयो होला।
जेठा छोरा।
हजुर, जेठा छोरा।
ए हजुर। त्यस पश्चात के के भयो?
अनि त्यस पछाडि फेरि आउनुभयो। अनि आउनु हुँदाखेरि चाहिँ फेरि अब कान्छा छोरा गर्भ आयो होइन, फेरि जानुभयो।
ए अँ
अनि फेरि जानु भएपछि एकैचोटि मेरो कान्छा छोरा 52 फागुन 16को हो, एकैचोटि 52 साल फागुन 5 गते आउनुभयो।
ए अँ
उहाँ आएपछि 11 दिन पछाडि मेरो छोरा जन्मिएको हो, कान्छा छोरा।
ए
अनि कान्छा छोरा जन्मेपछि चाहिँ 8 महिना बस्नुभयो है। 8 महिना बसेपछि चाहिँ 53 साल वैशाखमा लागिगयो है। लागेपछि एकैचोटि असोजमा जानुभएको, त्यहाँदेखि चाहिँ फर्केर नआउनु भएको।
2053 सालको असोजबाट फेरि आसाम मुगलान भाँसिनु भएको, अहिलेसम्म फर्केर आउनु भएन।
हजुर, त्यहीँ जानुभएको। छैन, 3-4 वर्ष चाहिँ अब त्यतिखेर अब फोन सोन थिएन होइन। अब चिठीहरू चाहिँ अब उहाँबाट पनि अब पठाउनुहुन्थ्यो, मैले यहाँबाट पठाएको पनि के कति चाहिँ पुग्यो होइन। 3-4 वर्षसम्म चाहिँ त्यसरी आर्दन पार्दन भयो, चिठी थोरै, अब एनी टाइम होइन, अब जस्तो वर्षमा एउटा दुइटा त्यस्तो।
ए अँ
अनि त्यहाँदेखि त अब कन्ट्याक्ट विहीन के त,
अहिलेसम्म है कन्ट्याक्टै गर्नुहुन्न।
हजुर छैन।
कसरी हुर्काउनु भयो दुईटा छोरालाई है?
अब त्यो त भाइ कसरी हुर्काएँ भन्ने कुरो त मलाई नै थाहा छ नि हो। त्यो दिनहरू सम्झिनु भने त अब कति दुःख थियो नि नानी भाइ।
धेरै दुःख भयो होला आमालाई।
अब अहिले त त्यो हेरी त अब धेरै सुख है, तर त्यतिखेर त अब कति चाहिँ दुःख थियो त, कति चाहिँ दुःख अब त्यस्तै त हो नि।
छोराहरूले बाबा खोज्नु भयो उमेर पुग्दै पुग्दै जाँदा, बढ्दै जाँदाखेरि, 1-2 वर्षको हुँदै जाँदा के भन्दै खोज्नु भयो बाबालाई?
अब मेरो छोराले त कति बाबा खोज्नुभयो नि। अब हाम्रो डेडी जस्तो भने नि त पहिला त नानीहरू अब हिँड्नुभयो कि भएन, तपाईँको बुवाहरूलाई चाहिँ थाहा छ है, यो डागोनी र यो पल्लो घरको खेतको बिचमा हाली थियो नि त।
हजुर।
त्यो बाटोमा जस्तो नौलो मान्छे अब ब्याग बोकेर हिँड्नु नहुने होइन। हाम्रो बुवा आउनुभयो, किनकि त्यतिखेर मेरो भाइ पनि पन्जाबतिर गएको थियो।
ए अँ
त्यतिखेर अब मेरो भाइ पनि एउटै मात्रै हो मामा होइन। अब मामाले पनि स्याहारेको नि त बुवाको भन्दा पनि धेरै चाहिँ।
ए
अनि अब मामा पनि नहुनु अनि डेडी पनि नहुनु। अब डेडी त उनीहरूले देखेकै थिएन, मामा त देखेको थियो नि त, थाहा थियो नि त उनीहरूलाई।
अनि अब हाम्रो मामा आयो, हाम्रो बुवा आयो भन्दै कति धेरै रुवाउनु, पटक पटक मलाई त नि मेरो नानीको बुवाले त नानी कति रुवाउनु भएको छ नि। अब एकताल चाहिँ भन्नु उसो होइन, यो हिजो अस्ति त्यो एड्रेस भएको चिठी हेऱ्यौँ नि नानी, त्यतिखेर त्यो चिठी चाहिँ म चाहिँ त्यतिखेर यता पर अन्तरे मगरको खेत चाहिँ 6-7 कट्ठा ब्याज बनाउनु लिएको थिएँ। त्यो कमाउँदै गर्दाखेरि चाहिँ अब जस्तो यहाँ लच्छे बुढाथोकीहरू त चिन्नुहुन्छ होला नि, महेन्द्रको दाजु।
चिन्छु।
महेन्द्रको दाजु लच्छे चाहिँ दिल्ली बम्बई गएको थियो। अनि ल म चाहिँ उयो बिउ नपुगेर खोजेर ल्याउँदै थिएँ। अनि त्यो भटने साइलीले पो श्यामेको आमाले चाहिँ के अरे मिरा उयो लच्छे त मऱ्यो रे एक्सिडेन्ट भएर भन्नुभयो के। अनि घरमा आएँ, अनि मेरो त नानीहरू मसिनो थियो, स्कुल जान्थ्यो, यो डाँडाको स्कुल होइन। अनि आमा लच्छे त मऱ्यो रे हौ एक्सिडेन्ट भएर भनेर भन्दै थिएँ आमालाई। फेरि एकछिनमा त त्यो श्यामेको आमै बढेमा कुद्दै कुद्दै आउनुभयो है।
अनि?
उसको र मेरो त नाम एउटै हो, उसको बुढीको नाम पनि उयो मिरै हो।
मिरा।
अनि मिरा लच्छेको त होइन रहेछ त चिठी त केटी, तेरो पो रहेछ भन्नुभयो के।
फेरि?
मेरो रहेछ भन्नुभयो, तेरो रहेछ भन्नुभयो। अनि अब म त आत्तिएँ नि त होइन, मेरो श्रीमान अब राम्रै आउनुहुन्छ कमाएर, त्यतिखेर दुःख कस्तो थियो होइन। अब सुखको दिनहरू अब एक दुई दिन भए पनि मान्छेले त्यस्तो हुन्छ नि त, नानीहरू मसिनो छ, अब आफ्नो आफन्त दाजुभाइ पनि अब त्यति खासै यहाँ नभएको होइन। अनि अब चिठी कहाँ छ त? अब उता हुलाकमै छ। हुलाक बन्द भइसक्यो हेर्नु है, रात परेर। हुलाक बन्द भएपछि अब त्यो हुलाकीको घर चाहिँ झेलेनी रहेछ। अनि अब चिठी त लिनु जानुपर्ने भयो होइन।
राति भए पनि जानु पर्यो।
अनि यहाँ माथि एउटा कर्णे भाइहरू थियो तामाङ है। अनि उनीहरू आयो कि, अनि हामी जान्छौँ दिदी भन्नु नि त। अनि साइकल अब त्यतिखेर साइकल खोजेर गयो त्यो भाइ, हुलाकीकै घरमा गएर चिठी ल्यायो। त्यो हिजो अस्ति खाम हेऱ्यौँ नि, त्यो खाम है नानी, अन्तिम चिठी त्यही हो। आमामा सिरक सिलाउने धागोले यति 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 लामो धागोले चाहिँ फनफन फेरेको रहेछ के चिठीलाई।
तपाईँको पाएको चिठी?
हजुर, त्यो आएको चिठी चाहिँ। अनि अब त्यो चिठी देख्ने बित्तिकै अब मेरो चाहिँ अब केही त हो नि, अब म मान्छेले भन्छ होला उसलाई सम्झेर, उसलाई पनि केही कुछ त सम्झेको होला, तर मेरो नानीहरूले गर्दा हो नि त, हो कि होइन भन्नु त, नानीहरूले बाउ खोजेको अवस्था होइन। अनि चिठी निकालेर पढेपछि त अब म त त्यहाँ त अब त्यो संसारै मैले बिर्सेछु के। अनि भरे अब चिठीमा चाहिँ अब कुनै ठाउँ चाहिँ राम्रै रहेछ, दसैँमा आउँछु म, यस्तै त्यस्तै लेख्नुभएको रहेछ। अनि अन्तिम चिठी त्यसरी भाइ। अनि त्यहाँदेखि त अब चिठी यहाँबाट पठाएको चिठी पनि पुगेन, गएन, रिटर्न पनि आएन होइन, उताबाट चिठी नै आएन त्यति
नै हो। भनेपछि तपाईँको श्रीमानले चाहिँ पठाउनु भएको चिठी चाहिँ के अरे सेतो धागोले बाँधेर पठाउनु भएको थियो।
सिरक सिलाउने धागोले चाहिँ फन पनि बाँधेर पढ्दा चाहिँ
भित्र पढ्दाखेरि दसैँमा आउँछु भनेर खबर
दसैँमा आउँछु भनेर भन्नुभएको थियो।
भनेपछि बिर्सियोस्, अब मलाई यसलाई बिर्सियोस्, मलाई बिर्सिदियोस् भनेर हर्क खापुङले त्यसरी चिठी लेख्नुभयो होला है दिदी
अब त्यो पनि हो, अब केही कुछ चाहिँ बिमारी पनि छु भनेर पनि लेखेको थियो होइन है चिठीमा।
ए बिचरा है।
अन्त अब मैले चाहिँ अब यहाँ तपाईँ अबहरू मार्फत चाहिँ के भन्छु भने, अब सकुल सधैँ घर जम गरेर बस्नुभएको छ भने पनि म राम्रै छु, मेरो यता परिवार छ भनेर त्यति भनिदिए पुग्छ, हो कि होइन भन्नु त?
दुईटा छोराहरू छ होइन?
मेरो छोराहरूलाई सम्झेर, मलाई त किन सम्झिनु पर्यो
घर जमै बसे गरेर बसे तापनि दुईटा छोरा र श्रीमतीलाई हेर्न आए हुन्थ्यो होइन?
हेर्नुभन्दा पनि म जिउँदैछु भनेर एउटा केही पठाउँदा पनि भयो नि त, खबर पठाउँदा पनि भयो।
होइन, भारतको आसामबाट।
खबर पठाउँदा भयो। अब मलाई नसम्झेर भए पनि छोराहरूलाई सम्झेर, छोराहरूको लागि होइन। अनि नत्र भने यदि बित्नु भएछ भने पनि जो कोहीले अब गाउँ छिमेकी होइन, ले अब यति सालमा यो मान्छे त अब फोटो देखेपछि उहाँहरूलाई पनि थाहा हुँदैन, फोटो देखेपछि त थाहा हुन्छ होला नि त, फोटो लाउनुहुन्छ होला नि साइडमा होइन?
लाउँछु।
फोटो देखेपछि यो मान्छे त यति सालमै बितेको, यदि तपाईँहरूलाई थाहा छ भने बितिसक्यो भनिदिनु भए मलाई धेरै राम्रो, तपाईँलाई धन्यवाद दिन्छु होइन।
साह्रै
तपाईँहरूले अब अनैतिक त्यस्तो नसम्झिकन त्यति भनिदिनु भए हुन्छ भन्छु म चाहिँ।
जस्तो दिदी, छोराहरूले बाबालाई खोज्दा चाहिँ के भनेर खोज्नुहुन्थ्यो त्यो समय मान्छे आउँदाखेरि?
अब बाउहरूले, अब नानीहरूले त अब हाम्रो बुवा आउनुभयो, मामा आउनुभयो होइन, मामा पनि नभएको अवस्था। अनि अब हाम्रो डेडी, अब नानीहरूले त फर्स्ट त जसुकैले जेसुकै भने पनि बाउ आमा नै खोज्ने हो नि त होइन। अब बाउ कहाँ, हाम्रो बाउ कहाँ हुनुहुन्छ अब भन्दा उता कमाउनु जानुभएको।
अब मेरो जेठा छोरा त अब मेरो श्रीमान जानु हुँदाखेरि 2 वर्ष 4 महिनाको भनेपछि अब अहिले पनि चाहिँ ऊ त्यहाँ आएको बोट ओरतिर त्यहाँ थियो हाम्रो घर सानो पहिला चाहिँ यस्तो टाटा गरी पठाएको के उसको बुवालाई, जेठा छोरालाई।
मान्छे जेठा छोराले उसको बुवालाई। ए,
तर पनि मेरो जेठा छोरालाई मेरो बाउ यस्तो छ भने उसलाई थाहा छैन कि 2 वर्ष 4 महिना कहाँ थाहा हुन्छ।
बच्चै थियो नि त, थाहा हुँदैन।
तर पनि अब बाउको चाहिँ धेरै न्यास्रो गर्ने कि हाम्रो बुवा आउनुभयो। अब कतिचोटि म त पल पल नानी म मरेर बाँचेको भन्दा पनि भयो, उसको खातिर चाहिँ म धेरैचोटि रुएँ नि त। रुँदिनँ भन्दा पनि त्यो अब बिचमा मेरो छोराहरूले त्यो उसले याद गरेको सम्झिँदा मेरो मुटु भकानिन्छ के।
छोराहरूले मान्छेहरू आउँदाखेरि बाउ आएको बुवा आएको कल्पना गर्नुहुन्थ्यो त्यसरी?
अब धेरै कति खोज्नुहुन्थ्यो नि, हाम्रो बुवा पनि आउनुभयो हुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अब अहिले चाहिँ नानी धेरै जवानी भएर हाम्रो बुवा नआउने रहेछ, मलाई पनि सम्झाउँछ के मेरो नानीहरूले। अब बुवाको लागि टेन्सन नगर्नु आमा, म भन्छु नि त नानी, नानी हो अब तिमीहरूको बाउ छोरा भएर खोज्नु तिमीहरूको कर्तव्य हो, खोज यसो एक दुई पैसा खर्च गरेर होइन, मरो बाँचो दुइटामा एउटा त टुङ्गो लाउनु पर्छ होइन भनेर भन्दाखेरि आमा अब लुकेर बस्नुभएको होला, किन खोज्नु, हराएको भए पो भेटिन्छ, अब तर पनि चिन्ता नगर्नु, अब केही वर्ष पछाडि खोज्ने भन्छ क्या मेरो जेठा छोरा चाहिँ।
ए जेठाले चाहिँ?
जेठा कान्छाले पनि त्यसै भन्छ।
ए अँ अँ अँ।
अनि अहिले चाहिँ भन्छ आमा टेन्सनै नगर्नु न, अब त हामी बढ्यौँ होइन, किन टेन्सन, जुन बेला तपाईँलाई सहारा चाहिएको थियो त्यो बेला कति दुःख गरेर हुर्काउनु भयो हामीलाई होइन, अब त हामी ठुलो भयौँ, अब त हामीले यताउता गरेर तपाईँलाई पाल्छौँ होइन, तपाईँ टेन्सन नगर्नु डेरीप्रति भन्छ। तर पनि मैले भनेको चाहिँ अब पाल्छ है, उसले सम्पत्ति कमाएको छ है, त्यो हिसाबले खोज्ने होइन नानी। तर पनि तिमीहरूको बाउ, तिमीहरू बाउ बिना त जन्मेको होइनौ होइन, तर पनि मरो बाँचो, बाँचेको छ, यदि उसले घर जम गरेको छ भने ऊ रमोस् न, मलाई त्यो आउनै पर्छ, मेरो साथमा बस्नुपर्छ, त्यो मेरो मान्यता छैन नि नानी, हो कि होइन? म पनि दुःख पाएर पनि बुझ्छु नि त, तर पनि बाउ त फल्नाको त छ अरे त भन्ने चाहिँ होस् समाजको अगाडि, मान्छेको अगाडि होइन। यदि मरो भने त्यही अनुसार तिमीहरूले संस्कार गर्नुपर्छ, रीतिरिवाज होइन, नत्र भने हामीले के के गरेको अब तिमीहरूले हाँकेको ताकेको पनि पुग्दैन होइन, उहिलेको बुढापाकाले भनेको अनुसार होइन भनेर मैले चाहिँ म नानीहरूलाई भन्छु नि त। नानीहरू पनि अब खोज्ने नै भन्छन् भन्नु चाहिँ।
झोला बोकेर आउँदा मान्छेहरू झोला बोकेर बाटोमा हिँड्दा के भन्थ्यो अरे दिदी?
कति रुवाउँथ्यो नि नानी मलाई, हाम्रो बाउ आउनुभयो, बाउ भरे त त्यो मान्छे त गएको गएको के को बाउ।
के भन्थ्यो
अब त्यतिखेर मेरो जस्तो संसार सम्झे पनि नानी मेरो मन मान्दैन थियो नि मेरो छोराहरू सम्झेर।
त्यति बेला है? धेरै रुवाको पलहरू छ छोराहरूले, श्रीमानले पनि रुवाउनु भयो।
अब कति रोएँ कति रोएँ, पटक पटक कति रोएँ रोएँ नानी। म रुँदिनँ भन्दा पनि रुनु आइहाल्छ के, तर रुनु चाहिँ हुँदैन के, किन एक करोड मायामा रोएर फाइदा छैन नि त, छ त।
कस्तो चित्त दुख्छ होला है।
तर पनि आइमे परिएछ, मन चाहिँ जति नै डह्रो पार्दा पनि नहुँदो रहेछ नानी।
मन दुख्छ नि धेरै नै।
दुख्छ नि,
श्रीमानले धन कमाउनु गएको श्रीमान फर्केर नआउँदा, छोराहरूले झोला बोक्ने मान्छे बाटोमा हिँडिरहेको मान्छेलाई बुवा आयो भनेर खोज्दाखेरि है।
कति खोजो खोजो नि नानी। अब मेरो नानीहरूले त मेरो अब उनीहरूको बाउको त उनीहरूलाई पनि थाहा छैन नि नानी, हाम्रो बाउ यस्तो हुनुहुन्छ जति त्यो फोटोमा देखेको बाहेक उनीहरूलाई थाहा छैन नि।
ए अँ
अनि म चाहिँ उनीहरूको अब कति सान्त्वना गराउनुको लागि अब तैँ जस्तो छ है, यो मेरो कान्छा छोरा जस्तै छ है, उसको डेडी चाहिँ तैँ जस्तो छ है नानी, अब संसार सम्झिनुपर्छ, तिमीहरूले त्यस्तो नसम्झ।
ए अँ अँ
तर पनि अब म चाहिँ भन्छु कि म मरिगएँ, अब कालले त जेठो कान्छो भन्दैन होइन, म यदि मरिगएँ फर्केर आएछ भने राम्रो गर्नु, हेला नगर्नु होइन, जस्तो जे भए पनि अब उसको बुद्धि त्यस्तै भयो भन्छु नि नानी म पनि।
अँ अँ बाउलाई पाल्ने।
म चाहिँ
दसैँ तिहार आउँदाखेरि त्यति बेला सानो बाबुहरूले के भन्थ्यो छोराहरूले तपाईँलाई?
हाम्रो बुवा आउनुहुन्छ दसैँमा भन्थ्यो नि, अब तिहार आयो हिउँदो लाग्यो, अब मान्छे हिँडेको देख्नु नहुने, अब फल्ना अब मान्छेहरूको पनि त देश परदेश गएर उनीहरूको बाउ आउँदाखेरि हाम्रो पनि आउँछ होला, कति धेरै रुवायो रुवायो नि नानी मलाई त।
त्यति बेला छोराहरूले कस्तो हुन्थ्यो त्यति बेला छोराहरूले बाउ खोज्दाखेरि?
अब मलाई यस्तो लाग्थ्यो नि अब आउँछ होला, अब ऊ पनि उसले पनि धेरै सपनै देखाएर गएको थियो जानु चाहिँ होइन। अब जस्तो हामी चाहिँ दुःख पायौँ, अब मेरो छोरा दुईवटा छ, अब यस्तो दुःख गर्नु दिनु हुँदैन, पढाउनु पर्छ, हो त्यस्तै सपना उसले भनेको कुराहरू सम्झिन्थेँ कि म।
छोराहरूले बाबालाई सम्झेर धेरै रोएको पलहरू याद छ कहिले कहिले?
कति छ नि नानी, म अब अझैसम्म त रुइराखेको छु भने कति छ नि नानी। तर
छोराहरू पनि रुन्थ्यो होला है बाबा खोज्दाखेरि?
छोराहरू त रुँदैन थियो नानी, रुँदैन थियो, किनकि छोरा मान्छे हो नि त, उनीहरू त सिर्फ बाउ मात्रै खोज्ने हो नि त। अब रुनु उनीहरूलाई के हो, उनीहरूले बाउको माया त एक रति पनि थाहा छैन नि त उनीहरूलाई, मैले जति भनेको अनुसारले मात्रै हो नि त उनीहरू त।
ओके, एकछिन ल, अब सक्न आँट्यो।
दर्शकबिन, यति बेला हामी 30 वर्ष अगाडिबाट हराइरहेका च्याम्जुङनी ठुली मिरा लिम्बूको श्रीमान हर्क खापुङ लिम्बूको खोजीमा छौँ। उहाँ चाहिँ धन कमाउन
मिरा चेम्जोङै लगाइदिनु।
चाहिँ भारतको आसाम जानुभएको 30 वर्ष अगाडि अझै फर्किनु भएन। उहाँको जीवन कथा, जिन्दगीको कहानी तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। तपाईँले त्यो छोराहरूलाई हुर्काउँदाखेरि त्यो एउटा हुन्छ नि भन्नै पर्ने, आज चाहिँ म बिरुलाई भन्छु यो कुरा भन्ने बाँकी केही छ दिदी?
अब बाँकी कुरा त कति छ नि नानी, तर पनि अब किन अब धेरै म चाहिँ यस्तो भन्छु नानी, हुनु चाहिँ म 25 वर्ष मतलब 23 वर्षमा बिहे भयो भने 24 25 लगभग 25-26 वर्षदेखि अब 53 सालदेखि म त्यतिकै बसेको है। तर त्यतिखेर म 25-26 वर्ष थिएँ र तर म चाहिँ के भन्छु भने जानु कसैसँग जानु, कसैसँग जाने अनि त्योसँग जाने अनि भएन अर्कोसँग जाने, त्यो मात्रै जिन्दगी होइन नि त।
भनेपछि जिन्दगीमा तपाईँको चाहिँ धेरै आयो होला है। अब त्यता त श्रीमान पनि छैन, मसँग विवाह गरौँ भन्दै कतिले त प्रस्तावहरू पनि गर्यो होला होइन?
कति आयो नि नानी, कति आयो नि नानी त्यस्तो त, कति आयो अनि जस्तो अब तेरो छोरा पढाउँछु, अब जति अंशहरू पनि छ अब भएको दिन्छु भन्ने मान्छे पनि निक्लो के नानी, निक्लो अब जाउँ भन्ने।
त्यस्ता कुरालाई पनि तपाईँले इन्कार गरेर दुईवटा छोरालाई हुर्क्याउनु भयो, त्यस्तो पनि निस्क्यो।
तर मैले यस्तो सम्झेँ कि नानी जानु एकचोटि जानु थियो गइहालियो त होइन, छोराछोरी छ, तर छोराछोरी मैले चाहिँ छोरा मेरो दुईवटा छोरा बिर्सिनै सकिनँ कि भोलि गएर म अनपढ भए पनि मैले चाहिँ यस्तो सम्झेँ 4-5 दिन पो माया गर्ला, त्यो पछाडि त माया त हुँदैन होइन।
हो त, हो त, हो त।
जुन जिन्दगीभर साथ दिन्छु दुःख सुख जे भए पनि भन्ने मान्छेले त यो गति बनायो भने ऊ भनेको त एकछिन मेरो मायाको भ्रममा पर्ने मात्रै त हो नि होइन। भोलि मेरो छोरालाई कुट्ला केही भन्ला अनि मेरो छोराहरूभन्दा त मेरो लागि ठुलो त केही होइन, त्यस्तो मलाई चाहिँ याद आयो क्या नानी।
त्यति बेला मान्छेले फकाउँदा पनि।
त्यस्तो याद आएर म जानै सकिनँ। अब नत्र भने 25-26 वर्षमा अहिलेको कन्या केटीहरू 30-35 वर्षमा बिहे हुन्छ हो किन भन्नु त।
हो, अहिले छोरा चाहिँ के गर्दैछ? जेठा छोरा कता हुनुहुन्छ, कान्छा छोरा कता हुनुहुन्छ?
जेठा छोरा कुवेत छ, विदेश छ।
ए अँ, धन कमाउनु जानुभएको छ।
कान्छा छोरा पनि मलेसिया 3 वर्ष बसिवरी आएको नि यो नानी पनि 3 वर्ष, 3 वर्ष बसिवरी आएको।
ओहो हो, ए कान्छा पनि मलेसिया बसेर आउनुभयो। ए अँ,
फेरि अहिले अब विदेशै जाने भनेर प्रोसेस पनि चालिरहेछ, तर अब यता दोकानहरू पनि अब थाल्दैछ।
होटलहरू सेकुवा कर्नरहरू खोलेर चलाइरहेको अवस्था छ है।
हजुर कति दुःख गरियो नि नानी, कति दुःख गरेर यहाँसम्म आइयो। तर पनि म भन्छु अब उसको संसारमा ऊ रम्नु पायो, उसलाई म त्यस्तो नराम्रो भन्दिनँ, आफ्नो आफ्नो विचार हो है। तर पनि मलाई नसम्झे पनि मेरो छोराहरू छ, दुईवटा छ भनेर उसले सम्झेर उही आउनु परेन। बाँचेको छ भने यदि मलाई खबर गर्दा भयो, मरेको छ भने कसै देख्नुहुनेहरूले त्यस्तो अनर्थ नसम्झिकन यति सालमै यति वर्ष भयो यो बितेको भनेर भनिदिनु भयो हुन्छ भन्छु म चाहिँ।
तपाईँलाई माग्नु आउँदाखेरि हर्क खापुङ लिम्बूले भनेको त्यो सुरुको क्षण केही थाहा छ?
थाहा छैन हौ नानी, त्यसरी माग्नु आउँदा त अनि त्यतिखेर त लिम्बूको त अनि अब त्यो जस्तो लुकिएन पनि त्यो केटाकेटी बोल्ने चलन पनि थिएन होला हौ।
लुक्नु पर्थ्यो, लजाउनु पर्थ्यो, बुवा आमाले जिम्मा दिएपछि अथवा के अरे माग्न आउँदा बुवा आमाले दिएपछि अब जानु पर्थ्यो पराई घर।
अब फेरि हामी त यस्तो पनि भयौँ कि नानी, अब जस्तो पहिला हाँसेको बोलेको पनि अनि अब नाइ नस्ती गर्दैन भन्ने पनि भयो होला।
ए
अब 3-4 वर्ष अगाडि बोलियो पनि हाँसियो पनि होइन, थोरै अब जस्तो अनि अब मन पराएको छ भन्ने नै भयो होला।
ए जिन्दगीमा धोका दिन्छु भने अथवा दिन्छु या दिन्न त्यस्तो केही कुरा गर्नुभएको थियो उहाँले?
त्यस्तो त थिएन हौ। अब उहाँ पनि दुःखै पाएको हो है। अब मेरो आमाहरूले पनि अब मेरो छोरी पनि अब यतिको दुःख पाएकोले गरेर खान्छ होइन, पाल्छ होला भनेरै त दिनुभयो होला नि।
ए
अनि अब त्यस्तो अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब सम्पत्ति नभए पनि त्यस्तो हौसला चाहिँ धेरै गरिदिनुहुन्थ्यो कि।
आमाले, ए श्रीमानले, ए अँ।
अब है जस्तो मेरो श्रीमानले अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब म यसरी कमाउँछु अनि अब पछाडि यो छोराहरू यसो गर्नुपर्छ भन्नुहुन्थ्यो कि।
धन कमाउनु जानुभएको श्रीमान 30 वर्ष भएछ, घर फर्केर आउनु भएन, धेरै पीडामा हुनुहुन्छ, कहिले कहिले त रुनुहुन्छ होला मन दुख्दाखेरि।
कति रुन्छु नि नानी, अरू बेला त होइन, अब यतिखेर पनि आँसु आउँछ नि नानी। त्यो कोही कोही बेलामा अब छोराहरू ठुलो भयो, अब एकै वचनमा आँसु आउँछ कि नानी, 100 वचन चाहिँदैन नि, हो कि होइन लु भन्नु त। अब छोराहरूले कोही कोही वचनमा, हुनु त मेरो छोराहरूले अब अहिलेसम्म मलाई त्यस्तो गरेको छैन, तर पनि कोही कोही कुराहरू सम्झिँदा चाहिँ अब आफ्नै कसलाई दोस्ने त, आफ्नै कर्मलाई दोसेर रुने हो नि त।
दर्शकबिन, आज हामी चाहिँ यति बेला चाहिँ सुखानी छेउमा छौँ। सुखानी को चाहिँ यो कुम्बिटादेखि मासतिर यो होइन, यो सुखानी कुम्बिटार मासतिर छौँ, झापा जिल्लामा छौँ अहिले।
यो टाढोबाट सुखानी नै बोल्छ।
र यति बेला चाहिँ हामी हराइरहेका 30 वर्ष अगाडिबाट चाहिँ धन कमाउन चाहिँ भारतको चाहिँ आसाम जिल्लामा जानुभएका हर्क फागु लिम्बूको, सरी, धन कमाउन भारतको आसाम गएका हर्क खापुङ लिम्बूको श्रीमती मिरा चेम्जोङनी ठुलीसँग गरेको कुराकानी तपाईँहरूमा हामी ल्याएर आइरहेका छौँ।
आसाम फागु होइन हौ, खापुङ खापुङ।
च्याम्जोङनी ठुली मिरा लिम्बू भन्नुहुन्छ, मेरो श्रीमान 30 वर्ष भयो बिरु सर धन कमाउन भारतको चाहिँ आसाम गएको, अझै फर्केर आउनु भएन, जिउँदो मरेको के छ खबर आइदिए म ढुक्क हुने थिएँ। दुईटा छोराहरू पनि विवाह गर्ने उमेर भइसक्यो, हुर्काएको छु, बढाएको छु, तर मेरो श्रीमानले केही मरे बाँचेको खबर दियो भने म ढुक्क हुन्थेँ। यही कुरा गर्नुहुन्छ उहाँको श्रीमती मिरा चेम्जोङनी ठुलीले। हामीसँग रहनुहोला। चाहिँ अब कार्यक्रमको अन्तिममा छौँ। भारतको आसाम राज्यबाट हेर्दै हुनुहुन्छ नि हर्क चाहिँ खापुङ लिम्बू दाई, तपाईँको श्रीमती हामीसँग मिडियामा आउनुभएको छ। मलाई फोन गर्नुहोला, मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँ हराइरहेको खबरले घर परिवारमा अत्यन्तै धेरै रुवाबासी चलेको छ। पल पल तपाईँको श्रीमतीको आँखामा आँसु आएको छ, छोराहरूले तपाईँलाई खोजेको अवस्था छ। हामीसँगै रहनुहोला र कन्ट्याक्ट गरिदिनु होला घरमा। दिदी, हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। हराइरहेका श्रीमानलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने अब तपाईँ उतै घरजम गरेर बस्नुभएको छ भने पनि तपाईँ रम्नुहोस्, आफ्नो आफ्नो संसार हुन्छ, तर खबर म जिउँदैछु भनेर खबर गरिदिए पुग्छ। यदि बित्नु भएको रहेछ, खस्नु भएको रहेछ, छरछिमेकी कसैको अब कसैले थाहा पाउनुभयो, फोटोमा हेरेर चिन्नुभयो भने अब यो मान्छे त यति सालमा बितेको, यति वर्ष भयो भनेर भनिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै अब म यहीँबाट भए पनि धन्यवाद दिन्छु। त्यस्तो अनर्थ नसम्झिदिनु भन्छु।
दिदीको कथाले त बिरु लिम्बूको मन पनि धेरै रुवाउनु भयो आज है। यो कथा त तपाईँको एउटा फिल्म, एउटा इतिहास जस्तै लाग्यो। तपाईँ धेरै रोएको पलहरू मलाई चाहिँ सुनाउँदाखेरि, मेरो चाहिँ जिन्दगीको कथा सुनाउँदाखेरि मेरो मनै रोयो है। नरोई बस्नुहोला, ढुक्कसँग बस्नुहोला। अब
कति रुनु हौ भाइ, कति रुनु बिरु भाइ। अब उसको एक कुरो मायामा रुएर काम छैन, तर पनि अब म चाहिँ छोरी मान्छे परेँ। अब मेन चाहिँ भन्छु उसलाई सम्झेर भन्दा पनि मेरो छोराहरू सम्झेर मलाई आँसु आउँछ। अब किन ऊ त उसको संसारमा मरेको छ भने सायद मेरो लागि चाहिँ च्यानबाट भए पनि फोन गरिदिए हुन्थ्यो भन्छु म चाहिँ।
छोराले कहिले त्यो दसैँ तिहार आउँदाखेरि, अरूको बुवाहरू मुगलानबाट फर्किँदाखेरि तपाईँको श्रीमानको याद दिलाएको त्यो क्षणहरू छ?
कति दिलानी दिलानी नानी दसैँ तिहार आउनु हुँदैन थियो, हिउँदो लाग्नु हुँदैन थियो। उसले त आउनु अब हाम्रो डेडी आउनुहुन्छ, हाम्रो डेडी आउनु भएन, अब यो दसैँमा आउनुहुन्छ होला।
के भन्थ्यो दुईटा छोराहरूले?
अब त्यस्तो नानीहरू मसिनो हुँदा चाहिँ मैले अब कति नानी बाउ आउनुहुन्छ, अब त्यतिखेर डेडी भन्ने त अब कमै थियो है नानी त्यतिखेरको जमानामा।
अनि
अब बुवा आउनुहुन्छ, यसरी ल्याउनुहुन्छ नानीहरूको लागि पैसा, यसरी नाना, त्यसरी कति म सम्झाउँदै राख्थेँ कि मेरो छोराहरूलाई।
त्यति बेला के भन्थ्यो छोराहरूले?
अब ल भन्ने, अनि फेरि अब त्यस्तो भने नानीहरू एक दुई महिना भएपछि एउटा मान्छे हिँड्नु नहुने, चाडबाड आउनु नहुने। अब जस्तो हाम्रो बुवा पनि आउनुभयो कि हाम्रो बुवा हो कि भनेर मलाई कति रुवायो रुवायो नि नानी।
के भन्थ्यो मान्छेहरू हिँड्दाखेरि छोराहरूले?
अब जस्तो अब यो पल्लो घर, अब काहीँ गाउँको मान्छेहरू, उनीहरूको बाउहरू अब त्यतिखेर सिक्किम बम्बई कता कमाउने चलन थियो होइन, आउँदा पनि अब फल्नाको आएछ, हाम्रो आउनु भएन भन्थ्यो कि।
अनि त्यति बेला रुनुहुन्थ्यो?
कति म रुन्थेँ रुन्थेँ नानी। अब 30 वर्ष बित्दा त मलाई आँसु आउँछ भने त्यतिखेर त म त झन् आलै थियो, अब कस्तो थियो होला त। अब अहिले त मेरो छोराहरू किनकि उमेर पुगे, अब बिहे गर्ने बेला भयो, अब अस्ति अस्ति नै बुहारी ल्याउँदा झन् यतिखेर नाति नातिना पनि हुन्थ्यो, हो किन भन्नु त।
हो त, हो त।
अब यतिको हुँदा त अब त ए नआउनु हुने रहेछ, अब बा मर्नुभयो कि बा बाँचेर पनि उसको संसारमा रमाएको छ कि मलाई त्यसरी म मेरो चित्त बुझाउँछु नि त नानी। अब उहिले त त्यसरी भन्ने बाटो पनि थिएन नि त, किनकि मेरो नानीहरू मसिनो थियो। अब यो साल आउनुहुन्छ होला, यो साल आउँछ होला, अब चिठी पो आउँछ कि, म त्यस्तो पर्खाइमा मेरो त्यस्तो जस्तो 28-29 वर्ष मेरो दिनहरू चाहिँ त्यतिकै त्यसरीमै बितेछ क्या नानी।
दसैँ आउँदाखेरि अरूको बाबाहरूले चाहिँ लुगाहरू किनेर ल्याइदिँदाखेरि हाम्रो बाबाले पनि लुगा किनेर आउनुहुन्छ होला भनेर त्यो पलहरू सम्झाउनुहुन्थ्यो।
कति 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 सम्झिन्थ्यो, कति रुन्थेँ रुन्थेँ नानी म त। जस्तो महिनामा 3-4 चोटि चाहिँ मेरो छोराहरूले रुवाउँथ्यो कि मलाई।
छोराहरू पनि रुन्थ्यो त्यति बेला बुवा खोज्दाखेरि।
अब उनीहरू रुँदैन थियो, किनकि त्यो नभएको कुरा गर्नु हुँदैन। अब उनीहरूले देखेको भए पो हाम्रो बुवा यस्तो हुनु, उनीहरूलाई देखेकै छैन त। हामी जुन बाटो हिँडेकै छैनौँ त्यो बाटो त हामीलाई के थाहा त।
त्यति बेला जे होस् बुवा भनेर चाहिँ धेरै तपाईँको खोज्दाखेरि याद दिलाउनुहुन्थ्यो।
बुवा भनेर चाहिँ खोज्थ्यो। जस्तो मसिनो हुँदा के मेरो छोराले त्यो पासपोर्ट हुन्छ नि नानी, पासपोर्ट थियो है त्यतिखेर चाहिँ, एउटा बोक्थ्यो के पर्समा, एउटा हाम्रो बुवा भनेर।
ए
अनि त्यो पनि मैले चाहिँ पछिबाट उनीहरूको पस हेर्दा चाहिँ फोटो ठिक्क नि ए एउटा बोकेको हुन्थ्यो।
बुवाको अर्को खाप्ने लिम्बूको।
भनेपछि उनीहरूलाई पनि माया त रहेछ, तर उनीहरूले रुने चाहिँ किन रुएन भन्दा त उनीहरूले बाउको माया पाएकै छैन नि त। अब जस्तो बिचमा अब 8-9 वर्षको 6-7 वर्षको बनाएर माया दिएर छोडेर हिँडेको थियो भने पो रुने पनि एउटा वातावरण हुन्थ्यो होला होइन। अब उनीहरूले त बाउ कस्तो छ त थाहै त छैन।
जस छोराहरूले तपाईँलाई जिन्दगीमा धेरै रुवाउनु भयो बुवा खोजेर।
बुवा खोजेर त्यस्तरी चाहिँ छोराहरूले धेरै रुवायो नि।
श्रीमानले त रुवायो रुवायो, तर छोराहरूले बुवा खोज्दाखेरि धेरै तपाईँको मनहरू दुखेको अवस्था थियो।
कति रोएँ रोएँ नि नानी, अझै त आँसु आउँछ। तर पनि म रुन्न भन्छु कि, रुन्न भन्दा पनि अब छोरी मान्छे हो।
मन दुख्छ नि।
मेन कुरो चाहिँ अब छोराहरूले खोजेको, छोराहरूले भनेको। अब मैले यही भन्छु नि त बिरु भाइ, मान्छेले छोरा छोरी मात्रै अब हाम्रै गाउँमा पनि घटना छ नि त, किन अन्ततिर जानु होइन, युट्युबतिर पनि नजाउँ। अब छोरी नभएर छोराको पर्खाइमा 6-7 जना छोरी जन्माउने पनि छौँ हामी, हो कि होइन भन्नु त?
हो त, गाउँघरमा छ त, नेपाली समाजमा छ।
यहीँ छ नि त, हाम्रै गाउँमा यहीँ नै छ। अनि जस्तो छोरा भएन भनेर तीर्थ धाम गर्ने पनि छौँ, हो कि होइन भन्नु त?
सबै छौँ।
अब डक्टरलाई पैसा उति नै पैसा वालले पैसा खुवाउने पनि छ नि त, छोरा होस् भनेर। तर अब उसलाई चाहिँ म यति भन्छु नि त, हो अब मलाई बिहे गर्नुभन्दा अगाडि उसको उता घर जम्थ्यो, त्यो मलाई थाहा भएन। अब हुनु त भनाइमा त छोरा मान्छे त अब जहिले पनि कन्ने नै हुन्छ भन्छन् होइन, तर पनि त्यो कति त सत्य नहोला होइन। तर ठिकै छ त, म कन्ने केटी, मलाई मागेर बिहे गर्यो, अब बिहे गरेको भनेर त्यहाँ छाप थिएन के थिएन। अब यहाँकोले पनि अब बिहे गर्नुपर्छ फल्ना नै अब माग्नु जाउँ भनेर अब कसैले भन्नुभयो होला आफ्नो आफन्तले, त्यो ठाउँमा छ, त्यो सबैलाई म दोष दिइनँ होइन। तर बिहे गर्नु त 5-6 जना पनि पायो त। तर मलाई त उसको नजरमा म 25-26 वर्षको थिएँ, म गएँ अर्कैसँग। तर मेरो दाजुभाइ पनि त्यहाँ छैन नजिक। अब मेरो चेलीबेटीले पनि अब मेरो छोराहरू के हेरिदियो कि हेर्दैन, मेरो छोराहरू चाहिँ यतिखेर कहाँ भयो होला, के लापत्ता भयो होला, त्यो चाहिँ सम्झिनु पर्थ्यो कि पर्थेन?
दुईटा छोरा सम्झेर आउनु पर्थ्यो है।
हजुर, त्यो चाहिँ सम्झिनु पर्छ कि पर्दैन त? ल म उसको नजरमा त म गएँ अरे, तर त्यो पलहरू सम्झिँदा मेरो मुटु फुट्छ नि वीर भाइ।
छोराहरू सम्झेर पनि फर्केन भन्ने होइन, कस्तो नफर्केको श्रीमान भनेर।
तर सम्पत्ति त यस्तो नि त, अब हिजो थिएन आज नहोला, अब अलिअलि 5-10 रुपियाँ भेला पार्दा भोलि त अलिअलि होला। तर अब सम्पत्ति पनि किन, परिवार हाँसी खुसी खोले ढेँडो जे खाए पनि होइन बसियो भने त अब सम्पत्ति नै त्यही हो नि त। तर उसको लागि त छोरा त छ नि।
छोराहरूलाई कति कति पढाउनु भयो? त्यही त छोरा छ, आएन फर्केर।
मेरो छोराहरू अहिले 10-10 पढ हो।
10-10 पढाउनु भयो, शिक्षा दिनुभयो, जस्तै एकल आमा जस्तै भएर बसेर पनि शिक्षा दीक्षा दिनुभयो, छोराहरूलाई आँखा देखाउनु भयो, देश विदेश घुम्न जान सक्छन्।
हजुर, त्यति त दिएँ नि नानी। दिएँ, सक्छन्। अब सक्यो भने मेरो कान्छो छोरा नै अब भूपे नै मलेसिया 3 वर्ष बसेर आयो। अब त्यहाँभन्दा धेरै पनि अब छोराले भाका टिपेको भए त हुन्थ्यो होला नि। अब
कसरी हिम्मत गर्नुभयो अब श्रीमान हराएको श्रीमान खोज्नुपर्छ है भनेर चाहिँ कसरी हिम्मत गर्नुभयो? छोराहरूले पनि सल्लाह दियो होला तपाईँलाई?
अहिले चाहिँ नानी यस्तो नि त, अब मै पनि अहिले त अब योभन्दा उहिले त मोबाइल पनि अब त्यो सानो टिकटिके मोबाइल पनि चलाउनै थिएन, किन्ने पैसा पनि थिएन होइन। तर अब अहिले त जे भए पनि छोराले दुःख गरेर यसो युट्युब फेसबुक चल्ने मोबाइल दिएको छ होइन।
ए अँ
त्यो युट्युब फेसबुकहरू हेर्छु। अब 45 50 40 वर्ष हराइराखेको भेटिरहेछ होइन। अनि म छोराहरूलाई भन्छु नि, अब छोराहरूको त त्यत्रो नजाला, त्यो गएन भनेर छोराहरूलाई पनि दोष दिनु हुँदैन, किनकि जुनप्रति माया उनीहरूले पाएको छैन भने त्यसको उनीहरूलाई के को चासो त? जति उनीहरूले चासो त मलाई गर्ने हो नि त। गर्यो भने त्यो पनि गरेन भने म पनि त्यसलाई दोष दिनँ, किनकि उनीहरूले पनि त भविष्य बनाउनु छ होइन, बनाऊ भन्छु। अनि म नानीहरूलाई भन्छु कि अब जे भए पनि नानी मरो बाँचो टुङ्गो लगाउनुपर्छ तिमीहरूको बाउ। म अब किन म अब अहिलेसम्म त जवानी छु, म बाँचिरहन्छु भन्ने पनि हुँदैन होइन। अब मरिगइन्छ कि के हो के हो, म बाँच्दै तिमीहरूको बाउको टुङ्गो लाएर मर्नु पाए चाहिँ मेरो पनि अब मलाई ढुक्क हुन्थ्यो कि भन्छु नि त म नानीहरूलाई।
ढुक्क हुन्थ्यो भनेर। कुन छोरासँग सल्लाह गर्नुभयो अब म जाँदैछु है बुवा खोज्न?
अहिले चाहिँ कान्छा छोरासँग, अब जेठा कान्छाले अब तपाईँलाई इच्छा लाग्यो गर्नु, जेठा छोरासँग त कन्ट्याक्टै भएन।
ए कान्छाले के भन्नुभयो?
हिजो बोल्नु पर्यो भनेको अब ऊ पनि त बिजी होला, अर्काको काम गर्नुपर्ने होइन।
पछि जस कान्छाले हुन्छ बुवा खोज्नु न त मम्मी भनेर भन्नुभयो।
तपाईँको इच्छा हो, त गर्नु भनौँ।
कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा त्यही भन्छु, अब सबै दर्शकहरूलाई नमस्कार। अब मेरो दुःख बिसाको हुनु त कतिले मलाई सम्झेर पनि अब कतिले सुध्रिनु होला भन्छु है, हो कि होइन भन्नु त?
हो त, हो त।
म चाहिँ यति भन्छु कि अब यो मिडिया मार्फत हामी छोरी मान्छे पहिल्यै जानु मात्रै जन्मेको होइन नि त हौ।
हो त।
एकजना अब जन्मियौँ, एकजनासँग जानु त्यो हाम्रो कर्म हो, होइन? अब कति त बाध्यताले पनि हिँड्नुहुन्छ होला, तर कति त मान्छेले अहिले युट्युबमा फेसबुकमा हेर्दा त म अचम्मै लाग्छ के बिरु भाइ, हामी आइमे यति उयो भएको छौँ, तर अब म चाहिँ त्यस्तो सम्झिनँ। अब म चाहिँ मेरो जिन्दगी जस्तो एउटा पाउनुलाई एउटा त गुमाउनु पर्छ भन्छ नि मान्छेले। मैले मेरो जिन्दगी गुमाएँ, तर मेरो छोराहरू पाएँ, म त्यहीमा खुसी छु।
नरिबस्नु है दिदी।
हजुर।
तपाईँको श्रीमान आसाममा भेटियो भने भेटघाट गर्न पनि जानुपर्छ त आसामबाट यतै आउनुभयो भने हामी भेटघाट गराएको एउटा भिडियो सामग्री चाहिँ बनाउँछौँ ल, हुन्छ?
तपाईँहरूलाई म पार्टी खुवाउँछु नि हौ अनि।
श्रीमान भेटियो भने।
दुःखै गरेर अनि लु तपाईँहरू दुईजनालाई चाहिँ म घरमै बोलाएर पार्टी खुवाउँछु।
आसाममा हर्क खापुङ भेटियो भनेर त्यताबाट खबर आयो भने पनि जानुपर्छ है ल।
हुन्छ।
ल, thank you दिदी, नरिबस्नु होला।
नमस्कार।
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आसाममा बस्नुहुने हाम्रो लाखौँ दर्शकहरूले पनि यो भिडियो हर्क खापुङ लिम्बू, मिरा चेम्जोङ लिम्बू, चेम्जोङनी ठुलीको श्रीमान हराइराख्नु भएको छ आसाममा। आसामबाट चाहिँ भिडियो आसाममा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, भारतको आसाम जिल्लामा भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेयर, thank you दिदी।
नमस्कार।